नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म भोल्टेज 440। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। निर्वाचन आयोगले माकुनेलाई अध्यक्ष बनाउन मानेन। मान्छे भन्छन् प्रचण्डले राजनीति गर्न जानेन। पौडेलले देउवालाई सभापति बनाउन उचित ठानेन। आफ्ना आफन्त भएका मान्छे त प्रधानमन्त्री पनि हो, किन हो उसले आफ्ना आफन्तलाई महत्त्वपूर्ण पदमा राख्न उचित ठानेन? तैपनि प्रधानमन्त्रीको मनले भ्रष्टाचारीलाई संरक्षण नदिई बस्न मान्दै मानेन। नेपालमा कोरोना विरुद्ध लड्नको लागि खोप आयो। फ्रन्ट लाइनमा लड्नेले सबैभन्दा सुरुमा सुई घोच्न पायो। पछि हिसाब किताब निस्केला, खोपमा कसले कति पैसा खायो। अब त्रासबाट बल्ल बल्ल भयमुक्त जनताको लहर छायो। भ्रष्टाचार गर्न नपाएका केही नेताहरू भन्छन् रातभरि करायो दक्षिणा हरायो। नेपाल घर झिङ्गा एसोसिएसन र पाटे झिङ्गा एसोसिएसन बीच दुई बुँदे सम्झौतामा हस्ताक्षर। छरमा बस्ने पाटे झिङ्गा र घरमा बस्ने घर झिङ्गा बीच विवाद नभएको अध्यक्ष किर्नोको दाबी। एउटा झिङ्गाले फ्लाइकिक हानेर हात्ती ढालेको आरोपमा झिङ्गे डन पक्राउमा। झिङ्गे डन अब भने पुलिस जलगैँडालाई नै लात्ती हान्ने दाउमा। सम्झौता अनुसार अब झिङ्गाले कुनै पनि जनावरलाई आक्रमण गर्न नपाउने। झिङ्गाले आक्रमण गरेको खण्डमा हात्ती आफै झिङ्गाको तबेलामा धाउने। एकजना युवकले केराबारीमा केरा खान नपाएर डेरा सरे। सिमीकोटका मान्छे कालीकोटमा पुगेर सेती मान्छे देख्दा छक्क परे। रुकुमबाट एकजना मान्छे कुम हल्लाउँदै हल्लाउँदै प्रधानमन्त्री बनेर मक्ख परे। म भोजपुरबाट उदयपुर, त्यहाँबाट जनकपुर हुँदै कोहलपुरसम्म बसाइँ सरे। एउटा अधिकृतलाई टेबल मुनिबाट खुसुक्क $200 दक्षिणा दान गरे। भ्रष्टाचारी सकिसके भन्थे, यो देखेर म हाँस्दा हाँस्दै झन्डै मरे। अन्तर्राष्ट्रिय उडानको लागि हिँडेको विमान गुड्न सकेन। दुबई हिँडेको नेपाल एयरलाइन्स कोटेश्वरको जाम कटेन। रक्सी बाँड्ने प्लेनको खलासी पनि देखिए झ्यापमा। पाइलटलाई कागे ट्राफिकले आकाशमै पारे मापसे जाँचमा। पाइलट चुरोट उडाउने पाइलट परीक्षामा पास भए कि फेल? ओरिजिनल हुन्छ भनेर माइक्रो ड्राइभरले पनि कति उडाए कति एयरपोर्टको शुद्ध तेल। राष्ट्रिय फुटबल प्रतियोगितामा भलिबल खेलाडीले क्रिकेट खेलेर निकाले सहज जित। एन्फाको पनि खेलसँग भन्दा बढी पैसा र पदसँग देखिन थालेको छ प्रीत। खेल र खेलाडीको लागि सरकारले नसोचे आउँदो पुस्ताको लागि हुने छैन हित। कहिलेकाहीँ त सरकारको खेल प्रतिको दायित्व देखेर हाँस्न मन लाग्छ, खितखित खितखित खितखित। अत्याधिक चिसोको कारण आइस जमेर पानी बन्यो। कालो चियाको साटो कोक उमालेर खाने चलन चल्यो। ओछ्यानमा सुत्दा चिसो कुन दुलोबाट छिर्छ भनेर सिआइबीले अनुसन्धान गर्ने। यो चिसोमा एक्लै सुत्न नसकेर सबैलाई महसुस भएको छ एउटा स्वास्नी बिहे गर्नै पर्ने। जसले जे जे भनियो मजाक होइन ठट्टा हो, यो कुरामा कसैले पनि विश्वास नगर्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले माकुनेलाई अध्यक्ष मानेन। मान्छे भन्छन् प्रचण्डले राजनीति गर्न जानेन। वास्तवमा राजनीति गर्न नजान्ने राष्ट्रिय खेलाडी र राष्ट्रिय योद्धा हुनै सक्दैन। राजनीति मात्रै होइन, खाजनीति, लाजनीति, पाजनीति सबै नीतिहरू पचाइसकेको उनीहरूले उहाँहरूलाई नीति गर्न जानेन भन्नु आरोप हो भन्ने ठहर विभिन्न विश्लेषकहरूबाट सुन्न थालिएको छ। पौडेलले देउवालाई सभापति बनाउन उचित ठानेन। आफ्ना आफन्त भएका मान्छे त प्रधानमन्त्री पनि हो, किन हो उसले आफ्ना आफन्तलाई महत्त्वपूर्ण पदमा तानेन? तैपनि प्रधानमन्त्रीको मनले भ्रष्टाचारीलाई संरक्षण नदिई बस्न मान्दै मानेन। वास्तवमा यो समाचार अत्यन्तै साँचो हो, ताला हो अथवा चाबी हो, यसको पुष्टि अहिलेसम्म पनि हुन सकेको छैन। किनभने सभापति कसलाई बनाउने भन्ने निर्कोल अहिलेसम्म भइसकेको छैन। काङ्ग्रेसभित्रका सबैजना वडा सदस्य पनि काङ्ग्रेसको सभापति बन्ने लहरमा लागेको गोप्य स्रोतको जानकारी आएको छ। आफ्ना आफन्त भएका मान्छे त प्रधानमन्त्री पनि हो, किन हो उसले आफ्ना आफन्तलाई महत्त्वपूर्ण पदमा तानेन? उहाँले आफ्ना आफन्तलाई महत्त्वपूर्ण पदमा नतान्नुको एउटा कारणको खुलासा भएको छ। उहाँका आफ्ना आफन्तहरू सबैजना अशिक्षित, सबैजना 7 कक्षा फेल भएका कारणले पनि महत्त्वपूर्ण पदको जिम्मेवारी सम्हाल्न नसकेको महत्त्वपूर्ण स्रोतले जानकारी खुलाएको छ। तैपनि प्रधानमन्त्रीको मनले भ्रष्टाचारीलाई संरक्षण नदिई बस्न मान्दै मानेन। यो त उहाँ प्रधानमन्त्री हुँदा मात्रै होइन, सबैजना प्रधानमन्त्री हुँदाखेरि यस्तै भएको हो। कसैले पनि संरक्षण नदिई उहाँहरूको मनले मान्दै मान्दैन। यो खबर गलत होइन, यो खबर साँचो पनि हो, ताल्चा पनि हो, झुटो होइन भन्ने विभिन्न विश्लेषकहरूको भनाइरहेको छ। नेपालमा कोरोना विरुद्ध लड्नका लागि खोप आयो। फ्रन्टलाइनमा लड्नेले सबैभन्दा सुरुमा सुई घोच्न पायो। कहाँबाट खोप आयो? अनुदानका रूपमा खोपहरू भटाभटी आउन थालेको छ। के के मानिसहरूले यो खोपलाई परीक्षणको लागि पठाइएको हो भने तापनि यो खोप परीक्षणको लागि नपठाइएको धेरैजनाको दाबी रहेको छ। विशेष गरी हामी जस्ता गरिब मुलुकहरूले परीक्षणकै लागि खोप पाउने भएका कारणले गर्दाखेरि एकैचोटि विश्वास गरिहाल्नका लागि अप्ठ्यारो भएको हो। फ्रन्टलाइनमा लड्नेले सबैभन्दा सुरुमा सुई घोच्न पायो। फ्रन्टलाइनमा लड्नेलाई नै वास्तवमा सबैभन्दा सुरुमा सुरक्षा दिन जरुरी रहेको हाम्रो पनि ठहर रहेको छ। विभिन्न समाचार माध्यमहरूले यस समाचारलाई प्रमुख समाचारका रूपमा पनि उठाइरहेका छन्। पछि हिसाब किताब निस्केला, खोपमा कसले कति पैसा खायो, यो चाहिँ सत्य समाचार हो। योभन्दा सत्य समाचार काहीँ पनि हुँदैन। अनुदानमा पनि कसै कसैले खोप खाए कि भनेको छ। खोप खाने चिज नभएर घोच्ने चिज रहेको डाक्टरहरूले बताइरहनु भएको छ। अब त्रासबाट बल्ल बल्ल भयमुक्त जनताको लहर छायो। भ्रष्टाचार गर्न नपाएका केही नेताहरू भन्छन् रातभरि करायो दक्षिणा हरायो। वास्तवमै दक्षिणा हराइसकेको छैन, किनभने अझै पनि अरू रोगहरू आउँदाखेरि पनि दक्षिणा पाउन सक्ने सम्भावना छ। भ्रष्टाचार गर्नका लागि अन्य विभिन्न माध्यमहरू छँदैछन्, जीवितै छन्। नेताज्यूहरू अथवा जो जो भ्रष्टाचारमा लिप्त हुनुहुन्छ उहाँहरू डराउनु पर्ने अवस्था छैन, किनभने भ्रष्टाचार गर्नका लागि अन्य अवस्थाहरू पनि सिर्जना हुँदै जाने गोप्य स्रोतको जानकारी आएको छ। नेपाल घर झिङ्गा एसोसिएसन र पाटे झिङ्गा एसोसिएसन बीच दुई बुँदे सम्झौतामा हस्ताक्षर। छरमा बस्ने पाटे झिङ्गा र घरमा बस्ने झिङ्गा बीच विवाद नभएको अध्यक्ष किर्नोको दाबी। सभापति किर्नो साथसाथै अन्य अध्यक्षहरू पनि उपस्थित भएको यस गोप्य बैठकमा घर झिङ्गा एसोसिएसन र पाटे झिङ्गा एसोसिएसनका दुवै अध्यक्षहरूले शौचालयमा गएर हस्ताक्षर गर्नुभएको हो। उहाँहरूको हस्ताक्षरमा कृत्य नगरिएको पनि अध्यक्ष किर्नोले दाबी गर्नुभएको छ। यसको साथसाथै एउटा झिङ्गोले फ्लाइ किक हानेर हात्ती ढालेको आरोपमा झिङ्गे डन पक्राउमा पर्नुभएको छ। उहाँलाई पक्राउ गरेर नेपाल बाघ एसोसिएसन प्रहरी चौकीमा लगेर स्यालहरूले उपचार र मर्मत कार्यक्रम गरिरहेको हाम्रो गोप्य स्रोतले जानकारी गराएको छ। झिङ्गे डन अब भने पुलिस जलगैँडालाई नै लात्ती हान्ने दाउमा जलगैँडा हलदार रहेको पुलिस चौकीमा पनि जलगैँडामाथि प्रहार हुन सक्ने सम्भावना रहेको गोप्य स्रोतको जानकारी रहेको छ। सम्झौता अनुसार अब झिङ्गाले कुनै पनि जनावरलाई आक्रमण गर्न नपाउने, झिङ्गाले आक्रमण गरेको खण्डमा हात्ती आफै झिङ्गाको तबेलामा धाउने निष्कर्ष निस्किएको छ। यसको निष्कर्ष सँगसँगै झिङ्गोलाई अब घर जनावरहरूको, घरपालुवा जनावरहरूको राजा बनाउने सम्झौतातर्फ अगाडि बढेको छ। यसको साथसाथै झिङ्गालाई राजा बनाउने घोषणा गरिएमा मच्छेट तथा झिङ्गालाई राजा बनाउने घोषणा गरिएमा मच्छेट तथा उडुसहरूको संयुक्त आन्दोलनको पनि घोषणा भएको छ। एकजना युवकले केराबारीमा केरा खान नपाएर डेरा सरे। सिमीकोटका मान्छे कालीकोट पुगेर सेती मान्छे देख्दाखेरि छक्क परे। यो समाचार केराबारीबाट हामीलाई उपलब्ध गराइएको हो। केराबारीमा केरा खान नपाएर डेरा सरेका मान्छे मेरा मेरा भन्दै तेरा तेरा गाउँहरूमा डुल्दै हिँडेको समाचार सम्प्रेषण भएको छ। यसको साथसाथै सिमीकोटका मान्छे कालीकोटमा पुगेर बालकोटतिर मोडिँदाखेरि जाजरकोट पुगेर कालीकोट र हुम्लाकोटतिर पनि जान सक्ने सम्भावना रहेको थियो, तर कालीकोट भन्ने ठाउँमा नै सेती मान्छे देखेपछि कालीकोटमाथिको विश्वास नै हराएको उहाँले बताउनु भएको छ। रुकुमबाट एकजना मान्छे कुम हलाउँदै प्रधानमन्त्री बनेर मक्ख परे। रुकुमबाट आन्दोलन सुरु गरेर मने मने भन्दै उहाँले आन्दोलनलाई अगाडि बढाउँदै प्रधानमन्त्री बनेकोमा उहाँ मक्ख पर्नु भएको हो। उहाँले मने मने भन्दै कुम हल्लाउँदै रुकुमै हल्लाएको पनि समाचार सम्प्रेषणमा आइसकेको छ। अब कुम हल्लाइमा कुनै पनि रुकुम नहल्लिने पनि जनताहरूले दाबी गर्न थाल्नु भएको हो। म भोजपुरबाट उदयपुर, त्यहाँबाट कोहलपुर हुँदै जनकपुरसम्म बसाइँ सरे। एउटा अधिकृतलाई टेबल मुनिबाट खुसुक्क $200 दक्षिणा दान गरे।
भ्रष्टाचारी सकिसक्यो भन्थे, यो देखेर म हाँस्दा हाँस्दा छक्क परेँ। वास्तविक समाचार रहेको छ यो। विभिन्न गाउँपालिकाहरूमा टेबल मुनिबाट $200 देखि $300 रुपियाँ दिँदाखेरि आफ्नो काम सहजतापूर्वक हुन थालेको हामीलाई जानकारी आएको छ। तपाईँ आफ्नो कुनै पनि काम गराउन चाहनुहुन्छ भने वडा अध्यक्ष, वडा सचिव, वडा सदस्य साथसाथै मेयर, उपमेयर अनि ठुल्ठुला पदमा रहेका ठेकेदार नेताहरूलाई तपाईँहरूले टेबल मुनिबाट यताबाट निकालेर खुसुक्क यसरी पैसा दिनुभयो भने काम गर्न सजिलो हुने गोप्य स्रोतको दाबी आएको छ। खै सबैजना भ्रष्टाचारी नभए पनि अधिकांश भ्रष्टाचारी रहेको पनि गोप्य स्रोतको जानकारी रहेको छ। अन्तर्राष्ट्रिय उडानको लागि हिँडेको विमान गुड्न सकेन। वास्तवमा विमान एकैपटकमा उड्नुपर्ने हो, तर विमानले ट्रायल बेसिसमा सबैभन्दा सुरुमा हिँड्ने प्रयास गरेको थियो। हिँड्दा हिँड्दै ऊ बामे सर्न नसकेपछि उड्ने प्रयास गर्यो। उड्ने प्रयास गर्दै गर्दा ऊ गुड्न समेत सकेन। दुबई हिँडेको नेपाल एयरलाइन्स कोटेश्वरको जाम कटेन। वास्तवमा यो समाचार गलत छ भन्ने मलाई लागेको छ। यो एयरलाइन्स जडीबुटीको जाम नकटेको हुनुपर्छ। कोटेश्वरको जाम कटेपछि एकैचोटि फ्लाइटको व्यवस्था रहेको पनि हामीलाई गोप्य स्रोतद्वारा जानकारी आएको छ। रक्सी बाँड्ने प्लेनको खलासी आफै देखिए झ्यापमा, पाइलटलाई कागे ट्राफिकले आकाशमै पारे मापसे जाँचमा। ट्राफिकहरूले आजभोलि जहाँसुकै पनि मापसे जाँच गर्न थालिसकेका छन्। मापसे जाँच गर्दाखेरि जसले मापसे गरेको छ उसलाई सोध्ने गरिएको छ, तपाईँले मापसे गर्नुभएको छ कि छैन? मापसे गरेको मान्छेले गरेको छैन हजुर, बोतल एक सिसी चाहिँ गोजीमै बोकेको छु भनेर भनेमा आधी आधी सिसी बाँडेको खण्डमा मापसे नगरेको पुष्टि हुने जानकारी आएको छ। यसै गरी पाइलट चुरोट उडाउने, पाइलट परीक्षामा पास भए कि फेल, ओरिजिनल हुन्छ भनेर माइक्रो ड्राइभरले पनि कति उडाए कति एयरपोर्टको ओरिजिनल तेल। वास्तवमा प्लेनमा लाउने तेल अत्यन्तै ओरिजिनल हुन्छ भनेर विभिन्न माइक्रो खलासी ड्राइभर साथसाथै नाइटो गाडीका ड्राइभर र खलासीहरूले पनि तेल चोरी साथसाथै सस्तोमा किन्न थालेको हामीलाई गोप्य स्रोतद्वारा जानकारी आइसकेको छ। यस्ता मानिसहरूको तेल निकाल्नै पर्छ भन्ने पनि गोप्य स्रोतले दाबी गर्न थालेको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल प्रतियोगितामा भलिबल खेलाडीले क्रिकेट खेलेर निकाले सहज जित। वास्तवमा एक खेलाडी विभिन्न पङ्क्तिहरूमा विभिन्न खेलहरूमा समावेश हुन थालेपछि देशको खेलकुदको गरिमा नै बेग्लै स्थानमा पुग्न थालेको छ। एन्फा पनि खेलसँग भन्दा बढी पैसा र पदसँग देखिन थालेको छ प्रीत। खेल र खेलाडीको लागि सरकारले नसोचे आउँदो पुस्ताको लागि हुने छैन हित। कहिलेकाहीँ त सरकारको खेलप्रतिको दायित्व देखेर हाँस्न मन लाग्छ, खितखित खितखित भनेर विभिन्न खेलाडी साथसाथै खेल विश्लेषकहरूले पनि बताउन थाल्नु भएको हो। किनभने विभिन्न खेलाडीहरू आजभोलि कुकरमा भात पकाउन नपाएर नसकेर भोकभोके बसिराख्नु भएको छ। किनभने कोही कोही खेलाडीहरू होटलतिर गएर खाने, कोही कोही खेलाडीहरू खानै नपाउने अवस्था रहेको पनि अवस्था हामीलाई खेलकुद मन्त्रालयबाट जानकारी आएको छैन। यो गोप्य स्रोतको जानकारी हो। अब मौसम समाचार। अत्याधिक चिसोको कारण आइस जमेर पानी बन्यो। कालो चियाको साटो कोक उमालेर खाने चलन चल्यो। वास्तवमा विभिन्न ठाउँमा कोकको साटो फेन्टालाई रङ चिया भनेर पनि खान थालिएको छ। फेन्टा उमाल्दै खान थालिएको पनि विभिन्न स्रोतहरूको जानकारी आएको हो। यसको साथसाथै स्प्राइटलाई पनि उमालेर खान थालिएको छ भने आइसलाई पनि उमालेर खाने हुँदा विभिन्न मान्छेहरूको घाँटीमा तातो पानी अड्केर सड्केर विभिन्न रोगको समस्या पनि देखिन थालेको छ। ओछ्यानमा सुत्दा चिसो कुन दुलोबाट छिर्छ भनेर सिआइबीले अनुसन्धान गर्ने। यो चिसोमा एक्लै सुत्न नसकेर मलाई महसुस भएको छ एउटी स्वास्नी बिहे गर्नै पर्ने। वास्तवमा राति सुत्दाखेरि यो चिसो मौसममा कहाँबाट चिसो छिर्छ भनेर अनुसन्धान गर्न सिआइबी र एफबिआईको टोली नेपाल आइसकेको छ। उहाँहरूले चिसोमा कुन दुलोबाट चिसो छिर्छ भनी सिरकहरूको प्वाल प्वाल दुलो दुलोमा चेक गर्ने र चिसो छिर्ने ठाउँहरूलाई टाल्ने व्यवस्था मिलाउने प्रबन्ध नेपाल सरकारले मिलाएको हो। यसै गरी जे जे भनियो भनियो, यो कुरा मजाक होइन, ठट्टा हो, यो भ्रम हो, कसैले पनि यो कुरामा विश्वास नगर्ने। दर्शक महानुभावहरूलाई यो कुरामा विश्वास नगर्नका लागि अनुरोध गर्दै आजको 7 प्रमुख हास्य व्यङ्ग्य समाचार अन्त्य भएको तपाईहरुलाई बताउन चाहन्छु। अर्को हप्ता यस्तै समयमा तपाईहरुको माझमा उपस्थित हुने बाचा गर्दै करेन्ट समाचारको साथमा बिदा लिँदै म भोल्टेज 440 बिदा हुन चाहन्छु। नमस्कार।